हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले भोलुमेट्रिक एनालाइसिस क्यारी गर्दै गर्दा प्रयोग गरिने इन्डिकेटर भनेको के हो र कुन चाहिँ इन्डिकेटर प्रयोग गरेर कस्तो एसिड बेस टाइट्रेसनको इन पोइन्ट पत्ता लगाइन्छ भन्ने कुराको बुझ्नेछौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, इन्डिकेटर भनेको के हो त भन्दा chemical substance use in a titration that is used to mark the completion of reaction by distinct color change भनेर भनेको छ। यो भनेको त के हो त भन्दा इन्डिकेटर भनेको त्यस्तो केमिकल सब्सटेन्स जसले कलर चेन्जका माध्यमद्वारा हाम्रो सोलुसन एसिडिक छ कि बेसिक छ भनेर पत्ता लगाउँछौँ भने हामीले त्यस्तो सब्सटेन्सलाई के भन्छौँ भन्दा इन्डिकेटर भन्छौँ। तपाईँले यहाँ सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा completion of the reaction, reaction complete हुँदै गर्दा यो इन्डिकेटरले के गर्छ भन्दा कलर चेन्ज गर्छ। मानौँ कुनै पनि इन्डिकेटर एसिडिक सोलुसनमा एउटा कलरमा छ, अब बेसिक बन्दै गर्दा त्यो इन्डिकेटरले के गरिदिन्छ भन्दा तपाईँको सोलुसनको कलर चेन्ज गरिदिन्छ, जसका माध्यमबाट तपाईँले के थाहा पाउनुहुन्छ भन्दा अघि एसिडिक थियो अब बेस भयो भनिसकेपछि हामीले रियाक्सन कम्प्लिट भयो है, इन्ड पोइन्ट पत्ता लगाउनका लागि हामीले इन्ड पोइन्ट इन्डिकेटरको प्रयोग गर्ने गर्छौँ। तपाईँहरूले एउटा कुरा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको यहाँ indicator shows different color in acidic and basic medium, यो पोइन्टलाई सधैँ ध्यान दिनुपर्छ। एसिडिक मिडियममा एउटा कलर हुन्छ भने बेसिक मिडियममा अर्को कलर हुने गर्छ। अब सेलेक्सन अफ इन्डिकेटर, हामीले एसिड बेस टाइट्रेसन गर्दै गर्दा इन्डिकेटरहरू चुज गर्नुपर्ने हुन्छ, कुन चाहिँ इन्डिकेटर कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा हामीलाई राम्रो नलेज हुनुपर्छ। सबैभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा the action of indicator should be quick. इन्डिकेटरले आफ्नो एक्सन चाहिँ एकदम छिटो देखाउनुपर्छ, एकदम ढिलो देखाएर हुँदैन, नत्र भने इन्ड पोइन्ट गइसकेको हुन्छ, तपाईँको कलर चेन्ज देखाउन ढिलो भयो भने तपाईँको रियाक्सन के भइसकेको हुन्छ, कम्प्लिट भइसकेको हुन्छ, तपाईँको इन्ड पोइन्ट आइदिँदैन। त्यस कारणले इन्डिकेटरको एक्सन के हुनुपर्छ भन्दा एकदमै छिटो हुनुपर्छ। अर्को भनेको यसले के गर्नुपर्छ भन्दा it should minimize the titration error. Titration इररलाई इन्डिकेटरले के गर्नुपर्छ भन्दा मिनिमाइज गर्नुपर्छ। तपाईहरुलाई एक्जाममा एक नम्बरमा सोध्ने गर्छ टाइट्रेसन इरर भनेको के हो भनेर, तपाईहरुले बुझ्नु के पर्छ भन्दा टाइट्रेसन इरर भनेको डिफरेन्स बिट्विन इक्विभ्यालेन्ट पोइन्ट र इन्ड पोइन्ट हो। जब तपाईले टाइट्रेसन गर्दै गर्दा इक्विभ्यालेन्ट पोइन्टलाई राम्रोसित नोटिस गर्नुहुन्न त्यति बेला के हुन्छ भन्दा इक्विभ्यालेन्ट पोइन्ट अघि नै गइसकेको हुन्छ, इन्ड पोइन्ट पनि इक्विभ्यालेन्ट पोइन्ट पछि इन्ड पोइन्ट आउँछ। तपाईले राम्रोसँग इक्विभ्यालेन्ट पोइन्टलाई एनालाइसिस नगरेका कारणले गर्दा तपाईको रियाक्सनमा आउने टाइट्रेसन इररलाई हामीले के भन्छौँ भन्दा टाइट्रेसन इरर भन्छौँ। त्यसपछि अर्को छ the pH of the indicator should coincide with the end point. जहिले पनि हामीले इन्डिकेटर सेलेक्ट गर्दा ध्यान दिनुपर्ने मेन कुरा भनेको के हो त भन्दा सेलेक्सन अफ इन्डिकेटरमा इन्डिकेटरको त्यो वर्किङ रेन्ज इन पोइन्टसित कोइन्साइड हुनुपर्छ। फर इक्जाम्पल भनौँ न, तपाईँले एसिडिक इन्डिकेटर प्रयोग गर्नुभयो जसको वर्किङ रेन्ज चाहिँ मानौँ 3 देखि 4 छ, तपाईँको सोलुसन बेसिक छ। अब तपाईँले एसिडिक इन्डिकेटर हालेर बेसमा चाहिँ कलर चेन्ज आउँछ भनेर प्रतीक्षा गरेर त भएन, आउँदै आउँदैन त्यो त। भनिसकेपछि जहिले पनि तपाईँलाई जुन रेन्जमा चाहिएको हो तपाईँको त्यो कलर चेन्जिङ एबिलिटी इन्डिकेटरको, त्यही कलर चेन्जिङ एबिलिटी भएको इन्डिकेटर प्रयोग गर्नुपर्छ। भन्न खोजेको के हो भन्दा तपाईँलाई यदि बेसिक मिडियममा कलर चेन्ज चाहिएको भने तपाईँले त्यो 8 देखि 10 अथवा भनौँ 10 देखि 14 कति चाहिएको त्यो वर्किङ रेन्जमा पर्ने इन्डिकेटर सेलेक्ट गर्नुपर्छ, न कि अर्को इन्डिकेटर सेलेक्ट गर्नु हुँदैन है त। ल त्यसपछि अब हामीले ध्यान दिनुपर्ने सबभन्दा इम्पोर्टेन्ट भनेको हामीले एसिड बेस टाइट्रेसन क्यारी गर्दै गर्दा हामीले प्रयोग गर्ने कमन इन्डिकेटरहरू यहाँ लेखेको छ। तपाईँहरूलाई एक्जाममा एक नम्बरको लागि धेरै जसो सोध्ने पनि गर्छ, मिथाइल ओरेन्जको वर्किङ रेन्ज भनेको के हो अथवा भनौँ मिथाइल ओरेन्जले एसिडिक मिडियममा कस्तो कलर दिन्छ र बेसिक मिडियममा कस्तो कलर दिन्छ भनेर सोध्ने गर्छ एक्जाममा प्राय। त्यसै गरी यो तपाईँहरूलाई टाइट्रेसन क्यारी गर्दै गर्दा सामान्य रूपमा राम्रो नलेज हुनका लागि पनि आवश्यक कुराहरू हो। त्यस कारणले यो चाहिँ तपाईँहरूले जानिराख्दा केही पनि बिग्रिँदैन। तपाईँहरूको हामीले ल्याबमा प्रयोग गर्ने इन्डिकेटर्सहरू प्राय 4 किसिमको हुन्छ। एउटा छ मिथाइल ओरेन्ज, अर्को मिथाइल रेड, लिटमस र फेनोप्थलिन गरेर यी 4 प्रकारका लिटमसहरू हामीले प्राय ल्याबमा प्रयोग गरिरहेका हुन्छौँ। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा मिथाइल ओरेन्ज र मिथाइल रेड एसिडिक मिडियममा रेड कलरको हुन्छ दुइटै भने बेसिक मिडियममा दुइटैको येल्लो येल्लो कलर हुन्छ, घोक्न पनि सजिलो छ। भने यसको वर्किङ रेन्ज भनेको 3.2 टु 4.4 छ मिथाइल ओरेन्जको लागि भने मिथाइल रेडको लागि 4.2 टु 6.3 वर्किङ रेन्ज हो। त्यसै गरी लिटमस एसिडिक मिडियममा रेड हुन्छ र बेसिक मिडियममा ब्लू हुन्छ, यो हामी सबैले जानेको कुरा हो। र यसको वर्किङ रेन्ज चाहिँ 5.5 टु 8.0 रहने गर्छ। त्यसै गरी हाम्रो ल्याबमा सबैभन्दा बढी प्रयोग गरिने इन्डिकेटर हो। यसबाट एक नम्बरको क्वेसन्स नआउला भन्न सकिँदैन, तपाईँहरूले कतिको बुझ्नु भएको छ भन्ने खाले क्वेसन सोध्न मन लाग्यो क्वेसनियरलाई भने तपाईँलाई यो कस्तो प्रश्न दिन्छ, फेनोप्थलिनको एसिडिक मिडियममा कलर कस्तो हुन्छ त, यो सामान्य नलेज हो, जान्नुपर्छ। 12 पढेको विद्यार्थीले हामीले टाइट्रेसन गरी पनि सकेको अवस्था छ, ल्याबमा फेनोप्थलिन प्रयोग गरेको अवस्था छ।
हामीले के बुझ्नुपर्छ भन्दा फेनोप्थलिनको एसिडिक मिडियममा कलरलेस हुन्छ र बेसिक मिडियममा यसको कलर कस्तो हुन्छ भन्दा पिङ्क हुन्छ। र यसको वर्किङ रेन्ज के हो त भन्दा 8.2 to 10 हो। हामीलाई बेसिक इन्डिकेटर चाहिएछ भने वर्किङ रेन्ज जसको 8 देखि 10 मा इन पोइन्ट आउँछ भने त्यति बेला हामीले के प्रयोग गर्नु पर्यो भन्दा फेनोप्थलिन प्रयोग गर्नु पर्यो। र एसिडिक मिडियममा चाहिन्छ भने मिथाइल ओरेन्ज र मिथाइल रेड हाम्रो लागि बेस्ट अप्सन हुन सक्छ। र तपाईँले अर्को कुरा ध्यान दिनुहुन्छ भने यहाँ मैले दुई ठाउँमा एस्ट्रिक लागेको छु। हामीले कक्षा 12 मा प्रयोग गरिने दुईटा कमन इन्डिकेटर भनेको मिथाइल ओरेन्ज र फेनोप्थलिन हो। यसैको प्रयोगबाट हामीले एसिड बेस टाइट्रेसन प्रयोग गर्दै गर्दा कुन चाहिँ इन्डिकेटरलाई युज गर्नुपर्छ भनेर क्वेसन 5 नम्बरको लागि प्राय सोध्ने गर्छ। त्यसका लागि तपाईहरुले जान्नुपर्ने कुराहरू भनेको त यसको के हो त भन्दा यसको पिएच वर्किङ रेन्ज के हो त भन्ने कुरा चाहिँ ध्यान दिनु है त। अब त्यसरी फर्स्ट टाइट्रेसन छ एसिड बेस टाइट्रेसनको, फर्स्ट छ स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन गर्दै गर्दा हामीले कुन चाहिँ इन्डिकेटर सेलेक्ट गर्ने। कहिलेकाहीँ 1 नम्बरको क्वेसनमा यो हालिदिन्छ, नत्र भने criteria of selection of indicator कुन चाहिँ इन्डिकेटर सेलेक्ट गर्ने एसिड बेस टाइट्रेसनमा भनेर 5 नम्बरको 4 नम्बरको सर्ट क्वेसन पनि सोध्ने गर्छ। यहाँबाट तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यहाँ हेर्नु त, तपाईले एउटा यो घोक्नुभयो भने सबैको लागि काम गर्छ। के गरिदिने भन्दा मैले यहाँ जहाँ जहाँ अन्डरलाइन गरेको छु यो भ्यालु चाहिँ चेन्ज हुन्छ। कसरी हुन्छ म तपाईलाई देखाउँछु। अब तपाईले यहाँ हेर्नुहोस् त, in titration between strong acid and strong base, strong एसिडको for example मैले यहाँ के लिएँ भन्दा HCl लिएँ, स्ट्रङ बेसको इक्जाम्पलमा NaOH लिएँ। यति बेला के हुन्छ भन्दा pH को sharp increase between pH 3 to pH 11 हुने गर्छ। यो भन्न खोजेको के, तपाईले एउटा कुरा बुझ्नु है, यो हो pH scale. pH स्केलको स्केल कति हुन्छ? 0 देखि 14 हुन्छ, यति बुझ्नु है। 7 भनेको न्युट्रल हो, अहिले न्युट्रललाई छोडिदिउँ। अब तपाईले ध्यान दिनुपर्छ के भन्दा जहिले पनि 0 देखि 3 भनेको के हो त भन्दा स्ट्रङ एसिड हो, अथवा भनौँ 3 देखि 7 भनेको के हो त भन्दा विक एसिड हो, अथवा भनौँ 6, 7 त न्युट्रल भयो, हामीले यसलाई के भनौँ भन्दा 6 के हो त भन्दा विक एसिड हो। त्यसै गरी 7 त न्युट्रल हो। 8 देखि 11 भनेको हाम्रो लागि के हो त भन्दा स्ट्रङ विक बेस हो भने 7 देखि 11 देखि 14 सम्म हाम्रो लागि के हो त भन्दा स्ट्रङ बेस हो। यति कुरा तपाईले ध्यान दिनुभयो भने सबैको लागि गर्न सक्नुहुन्छ। के बुझ्नुस्, 3 भनेको स्ट्रङ एसिड, योभन्दा अगाडि 6 भन्दा पछाडि भनेको के विक एसिड, 8 देखि 11, 8 भन्दा पछाडि स्ट्रङ विक बेस, 11 भन्दा पछाडि के हो त भन्दा स्ट्रङ बेस हो। यति कुरा तपाईले जान्नुभयो भने सेलेक्सन अफ इन्डिकेटर बुझ्नुहुन्छ। अब ध्यान दिनु है त, के हुन्छ त भन्दा जब हामीले स्ट्रङ एसिड र स्ट्रङ बेसको बीच टाइट्रेसन गर्छौँ नि, यति बेला एउटा टाइट्रेसन कर्भ बन्छ। एक्जाममा तपाईलाई कहिलेकाहीँ सोध्ने प्रश्न हो what is titration curve. त्यति बेला तपाईले के बुझ्नुपर्छ भन्दा टाइट्रेसन कर्भ भनेको पिएच र भोल्युम अफ बेसको बीचको कर्भलाई हामीले टाइट्रेसन कर्भ भन्छौँ। It is a curve that is obtained by plotting pH versus the volume of base added in a titration अथवा भनौँ volumetric analysis is known as titration curve भनेर यति चित्र बनाउनु भयो भने तपाईँको 1 नम्बर आउने गर्छ। विद्यार्थीहरू धेरै झुक्किन्छन् यो टाइट्रेसन कर्भ र टाइट्रेसन इररमा, टाइट्रेसन इररमा टाइट्रेसन कर्भ, टाइट्रेसन कर्भमा टाइट्रेसन इरर गरेको हामीले विद्यार्थीले पाउँछौँ। अब यहाँ हेर्नु है त, अब के भयो त भन्दा there is a sharp increase in pH between 3 to 11 भनेको छ। अब तपाईँले भन्नु न, मैले के भने भन्दा स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन हो। स्ट्रङ एसिडको पिएच कति? 3 होइन, पिएच 3। त्यसै गरी विक एसिडको तपाईँको कति? 6। विक बेसको कति? 8 हो भने स्ट्रङको लागि कति भन्दा पिएच 11। यसले के भन्यो भन्दा there is sharp increase in pH, अरू ठाउँमा अलिकति घुमेको छ, यतिमा हेर्नु त तपाईँको सार्प इन्क्रिज इन पिएच छ। अब के बुझौँ भन्दा हामीले for example let us consider हामीसित धेरै भोल्युम अफ बेस छ, हामीले त्यहाँ एसिड हालौँ। एसिड हाल्दै गर्दा के हुन्छ भन्दा धेरै बेस छ, एसिड हाल्दै गर्दा के हुन्छ, अब यो एसिड त विक हुन थाल्छ, कतातिर सर्किन्छ यो एसिड, यतातिर सर्किन्छ कि सर्किँदैन भनिसकेपछि कहाँनिर गएर रोकिन्छ त भन्दा यतातिर गएर रोकिन्छ। यहाँबाट हिँड्यो, यहाँ पुगिसकेको छैन, विक भइसकेको छैन। अब त्यसै गरी स्ट्रङ एसिडमा विक बेस हाल्नुहोस्, त्यति बेला के हुन्छ, विक बेस पनि के हुन्छ त स्ट्रङ हुन थाल्छ कि थाल्दैन? बुझ्नुभयो नि भन्न खोजेको कुरा। अब के हुन्छ त भन्दा स्ट्रङ बेस पनि यतातिर आयो, जब हामीले स्ट्रङ एसिडमा स्ट्रङ बेस हाल्छौँ भने हाम्रो के त आउँछ भन्दा यो गाडी कतातिर आयो भन्दा तलतिर आयो। अब हामीले के बुझ्नुपर्छ भन्दा यो रेन्जमा आएर गाडी रोकिन्छ, यो रेन्जमा कुन इन्डिकेटर प्रयोग गर्न सकिन्छ भन्दा फेनोप्थलिन। त्यसै गरी अब स्ट्रङ एसिडमा बेस स्ट्रङ हाल्दै गर्दा के हुन्छ त भन्दा अब त्यो एसिड स्ट्रङ त रहिरहँदैन नि त, बेसतिर सर्किन थाल्छ, हो कि होइन? अब भनिसकेपछि कतातिर जान्छ त भन्दा यतातिर हाम्रो गाडी गएर रोकिन्छ। अब यो गाडी कहाँ गएर रोकियो भन्ने आधारमा हामीले इन्डिकेटरको सेलेक्सन गर्नुपर्ने हुन्छ र स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन गर्दै गर्दा कि त गाडी यहाँनिर रोकिन्छ कि त गाडी यहाँनिर रोकिन्छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर रोक्यो भने हामीले मिथाइल ओरेन्ज प्रयोग गर्छौँ र यदि गाडी 8 देखि 10 तिर रोकियो भने, किन 11बाट त हिँड्न थालिसक्यो, 11मा त रोकिने कुरो भएन, अलि तलतिरै रोकिन्छ, 8 भन्दा अलिकति माथि गएर रोकिन्छ, किन भन्दा यहाँ त विक हो। भनिसकेपछि हामीले त्यति बेला प्रयोग गर्ने भनेको फेनोप्थलिन र मिथाइल ओरेन्ज इन्डिकेटर हो। यति चाहिँ तपाईँले बुझ्नुपर्छ। किन भन्दा मैले यहाँ के भने भन्दा मिथाइल ओरेन्जको वर्किङ रेन्ज कति छ? 3.2 देखि 4.4। यहाँबाट गाडी यतातिर हिँड्यो, यहाँसम्म पुग्यो भनिसकेपछि हामीले कता प्रयोग गर्छौँ भन्दा यतातिर गएर गाडी रोकिन्छ, त्यही भएर मिथाइल ओरेन्ज प्रयोग गऱ्यौँ। र यतापट्टि के हुन्छ भन्दा वर्किङ रेन्ज तपाईँले हेर्नुहुन्छ भने 8.2 देखि 10। यदि हामीले स्ट्रङ एसिडमा बेस हाल्दै गर्दा कतातिर गयो त भन्दा यतातिर जान्छ। भनिसकेपछि हामीले फेनोप्थलिन र मिथाइल ओरेन्जलाई प्रयोग गर्छौँ है त। भनिसकेपछि स्ट्रङ एसिड स्ट्रङ बेसमा के प्रयोग गरियो? Methyl orange and methyl red, methyl and phenolphthalein प्रयोग गरिन्छ है त। अब त्यसै गरी अर्को छ टाइट्रेसन बिट्विन स्ट्रङ एसिड र विक बेस। अब हामीले के बुझौँ भन्दा स्ट्रङ एसिड भनेको H2SO4 हो, विक बेस भनेको एमोनियम हाइड्रोक्साइड हो। अब यति बेला टाइट्रेसन गर्दै गर्दा हाम्रो NH4 2SO4 बन्छ, एमोनियम सल्फेट बन्छ। अब तपाईँले के ध्यान दिनु भन्दा यो स्ट्रङ एसिड हो कि होइन? हो नि है। अब कर्भ बनाउने, कर्भ त यति छ, यसलाई टाइट्रेसन कर्भ भनियो। अब स्ट्रङ एसिडको पिएच कति गरे, इन्फ्लेसन कतिमा आउने भयो? पिएच 3 हो। अब स्ट्रङ एसिडको पिएच 3, अब अर्को कुन हो? यो विक बेस, विक बेसको कति हुने भयो? पिएच 8। अब तपाईँले के बुझ्नुहुन्छ भन्दा जब स्ट्रङ एसिडमा विक बेस हालिन्छ नि, त्यो विक बेस स्ट्रङ हुन थाल्छ कि थाल्दैन? भनेपछि कतातिर जाने भयो? ल्वात्तै यतातिर जाने भयो कि भएन? अब यो पनि त एसिड थियो, अब बेस पर्न थालेपछि यसको स्ट्रेन्थ अलिअलि घट्दै गयो, कतातिर सर्किन्छ भन्दा यतातिर सर्किन्छ। यो रेन्ज भनेको कसको लागि हो? मिथाइल ओरेन्जको रेन्ज होइन, मिथाइल ओरेन्जको रेन्ज होइन। भनिसकेपछि हामीले इन्डिकेटर कुन प्रयोग गर्छौँ भन्दा स्ट्रङ एसिड र विक बेसको लागि कुन इन्डिकेटर प्रयोग गर्ने? Methyl orange. ध्यान दिने है, स्ट्रङ एसिड र स्ट्रङ बेसको लागि मिथाइल ओरेन्ज र फेनोप्थलिन दुईटै प्रयोग गरियो हामीले इन्डिकेटर भने स्ट्रङ एसिड र विक बेसको लागि हामीले कुन चाहिँ इन्डिकेटर प्रयोग गर्छौँ भन्दा मिथाइल ओरेन्ज। किन? विक बेस थियो, स्ट्रङसित टाइट्रेसन गरेको थियो, विक बेस के भयो त भन्दा स्ट्रङको प्रभावमा आएर स्ट्रङतिर सर्किँदै गयो। अब यो स्ट्रङ पनि त्यति स्ट्रङ रहेन, किन भन्दा पहिलाभन्दा त अब बेस थप्यो नि त, थपिसकेपछि त अलिकति डाइल्युट हुँदै जान्छ भनेपछि यो रेन्जमा आएर बस्छ। यो रेन्जमा हामीले इन्डिकेटर प्रयोग गर्ने भनेको मिथाइल ओरेन्ज हो। अब तपाईँले के ध्यान दिनुपर्छ यसमा पिएच चेन्ज, यहाँ सार्प चेन्ज इन पिएच कति हुने भयो? पिएच 3 देखि पिएच कतिदेखि भनेर बुझ्नु पर्यो, पिएच 8, यति जाने सब कुछ जानिन्छ। अब इन्डिकेटर विकसित स्ट्रङ टाइट्रेसन गरेका छौँ कि स्ट्रङसित विक टाइट्रेसन गरेछौँ भन्ने आधारमा सेलेक्सन अफ इन्डिकेटर गरिन्छ। त्यसै गरी अर्को दुईटा एसिड बेस टाइट्रेसन छ, विक एसिड र स्ट्रङ बेस र विक एसिड र विक बेसको बिचमा। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दा विक एसिड र स्ट्रङ बेस हो कि होइन? विक एसिडको पिएच कति? 6, सार्प कहाँ हुन्छ? पिएच 6 देखि स्ट्रङ बेसको कति? 11। अब तपाईँले के भन्नु बुझ्नु न, विक एसिडमा स्ट्रङ बेस हाल्यो भने के हुन्छ त भन्दा एसिड कतातिर जाने भयो? एसिड पनि त बेस हुन थाल्छ, स्ट्रङ बेस छ नि, बेसले जित्यो भनेपछि कतातिर जान्छ? यतातिर जान्छ। र पनि यो पनि एसिडको प्रभावमा आएर अलिकति कतितिर झर्छ? तलतिर झर्छ। भनेपछि कहाँनिर गएर गाडी रोक्यो? यो तपाईँको 8 देखि 10 को बिचमा। त्यस कारणले हामीले के प्रयोग गर्ने भयौँ त भन्दा इन्डिकेटरको रूपमा फेनोप्थलिन प्रयोग गर्ने भयौँ है त। फेनोप्थलिन प्रयोग गर्ने भयौँ। बुझ्नु के पर्यो? यति बुझ्नुहोस् कि वर्किङ रेन्ज यसको सार्प इन्फ्लेसन कहाँ हुन्छ? विक एसिडको लागि 6, स्ट्रङको लागि 11। यो बिचमा इन्डिकेटर कुन प्रयोग गर्ने? फेनोप्थलिन। किन भन्दा स्ट्रङ बेसको प्रभावमा आएर एसिड पनि स्वात्त माथि जान थाल्छ, किन भन्दा बेसले जित्यो। अब एसिड पनि के हुन्छ?
अलिकति के बेस पनि के हुन्छ, एसिडको प्रभावमा आएर तलतिर खस्ने भयो। यहाँनिर हामीले इन्डिकेटर प्रयोग गर्छौँ, त्यही भएर phenolphthalein is the indicator for titration between weak acid and strong base. तपाईहरुले जहिले पनि यो रियाक्सन चाहिँ लेख्नुपर्ने हुन्छ है, केमिस्ट्री सोधेको सन्दर्भमा केमिस्ट्रीमा रियाक्सन लेख्नु भएन भने त्यो त्यति औचित्य मान्दैनौँ हामीले, त्यस कारणले रियाक्सन नलेखिकनै नलेख्नु होला। त्यसै गरी अर्को छ titration between weak acid and weak base. अब यहाँनिर सबभन्दा इम्पोर्टेन्ट छ, अलिकति कन्सेप्चुअल क्वेसन्स पनि हुन्छ, कहिलेकाहीँ एक नम्बरमा फ्याट्टा हालिदिन्छ क्वेसनमा। अब विक एसिड र विक बेसको बिचमा कर्भ कतिदेखि कति सार्प इन्क्रिज, पिएच कतिको बिचमा, 6 देखि कतिको बिचमा, पिएच 8 को बिचमा। अब ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यति बेला एकदम सानो वर्किङ रेन्ज छ कि नै, यहाँ हेर्नु त 6 देखि 11, तपाईँको यता पहिला हामीले कतिदेखि भन्यौँ 3 देखि 11 प्रयोग गर्दै गर्दा अहिले 6 देखि 8 मा छ। अब यहाँनिर ध्यान दिनुभयो भने यो बिचमा हामीले पढ्ने भनेको मिथाइल ओरेन्ज र फेनोप्थलिन इन्डिकेटर हो। अब यसको वर्किङ रेन्जको बिचमा पर्यो र परेन, कुनै पनि परेन भनिसकेपछि स्ट्रङ विक एसिड र विक बेसको सन्दर्भमा हामीले नर्मल इन्डिकेटर प्रयोग गरेर तपाईँको इन पोइन्ट पत्ता लगाउन सक्दैनौँ। यस्तो अवस्थामा हामीले कस्तो टाइट्रेसन, यस्तो अवस्थामा हामीले कुन टाइट्रेसन प्रयोग गर्नुपर्छ भन्दा कम्प्लेक्सोमेट्रिक अथवा कन्डक्टोमेट्रिक टाइट्रेसन अथवा भनौँ पोटेन्सियो टाइट्रेसन प्रयोग गरेर हामीले विक एसिड र विक बेसको बिचमा इन पोइन्ट पत्ता लगाउँछौँ। ध्यान दिनुहोस् है, अरू सबैको लागि हामीले इन्डिकेटर प्रयोग गर्न सक्छौँ, तर यसको वर्किङ रेन्ज एकदम सानो भएको हुनाले एकदम सार्प चेन्ज इन कलर आउँछ, जुन हाम्रो नर्मल इन्डिकेटर जुन phenolphthalein, methyl orange, methyl red, litmus प्रयोग गरेर हामीले डिटेक्ट गर्न सकिँदैन। त्यस कारणले विक एसिड र विक बेसको सन्दर्भमा हामीले कस्तो इन्डिकेटर प्रयोग गर्नुपर्छ भन्दा, सरी, कस्तो टाइट्रेसन प्रयोग गर्नुपर्छ भन्दा कन्डक्टोमेट्रिक र पोटेन्सियोमेट्रिक टाइट्रेसन प्रयोग गरेर हामीले यसको इन पोइन्ट डिटेक्ट गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले इन्डिकेटर भनेको के हो र कस्तो कस्तो इन्डिकेटर हामीले ल्याबमा प्रयोग गर्छौँ भन्ने सन्दर्भमा बुझ्यौँ। त्यसै गरी हामीले ल्याबमा प्रयोग गर्ने एसिड बेस टाइट्रेसनमा कुन चाहिँ इन्डिकेटर प्रयोग गरेर इन पोइन्ट डिटरमाइन गर्छौँ भन्ने कुरा हामीले यो भिडियोमा बुझ्यौँ। अब आउने भिडियोमा हामीले आयनिक इक्विलिब्रियम सन्दर्भमा बुझ्नेछौँ है त।